रवि लामिछाने
रबिन लामिछाने।
एउटा गीतकार, एउटा सङ्गीतकार, एउटा होइन कलाकार, एउटा राष्ट्रको गहना। उहाँले हाम्रो अभियानमा थुप्रो गीतहरू गाउनु भएको छ, सहयोग गर्नुभएको छ। यो देशलाई आमूल परिवर्तन गर्नुपर्छ र भ्रष्टाचारलाई जरैदेखि फाल्नुपर्छ भन्ने उहाँका कला, साहित्य, सङ्गीत शब्दहरूको चाहिँ म एकदम सम्मान गर्छु।
जुन पछिल्लो समयमा राजनीतिक क्षेत्रबाट कलाकारहरूले केही पनि सपोर्ट भएन, सहयोग भएन भन्ने खालका गुनासाहरू आइरहन्छ। अब रासोपाले चाहिँ यो विषयलाई चाहिँ कसरी अगाडि बढाउँछ?
कलाकार स्वतन्त्र बनिदिनुहोस्। कलाकारिताभित्र, कलाकारिता क्षेत्रभित्र राजनीतिक, चरम राजनीतिक छ, यो पनि बन्द गरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्तै पेसा व्यवसायीहरू हरेकलाई, हरेक वर्ग समुदायलाई सम्मान गर्छ, तर राजनीतिक रूपमा होइन, एउटा स्वतन्त्र नागरिकको रूपमा, एउटा कलाप्रेमीको रूपमा, एउटा कलाकारिताको रूपमा, यो देशको गहनाको रूपमा हामी सम्मान गर्छौँ कलाकारहरूलाई। राजनीतिक रूपमा हाम्रो झन्डा बोक्नुहोस्, हाम्रो घन्टी चिन्ह लगाउनुहोस्, हामी कलाकारहरूलाई भन्दैनौँ। हामी शिक्षकहरूलाई, डाक्टरहरूलाई, नर्सहरूलाई, इन्जिनियरहरूलाई, पेसा व्यवसायीहरूलाई आफ्नो कर्म क्षेत्रमा रहेर आफ्ना धर्म निभाएर काम गर्नुहोस् भन्छौँ र नेतृत्वमा एउटा आमूल परिवर्तनको लागि नेतृत्व गर्नेहरू राजनीतिमा आउनुहोस् भन्छौँ।
जुन यो भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा चाहिँ सरकारले गरेका कुराहरू, कामहरूलाई चाहिँ कसरी हेरिरहेको छ जुन रासोपाले?
सरकारले गरेका सबै राम्रा कामलाई हामी सम्मान गर्छौँ, प्रशंसा गर्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ। तर सरकारले व्यवस्था गरेका, सरकारले असान्दर्भिक कानुनहरूलाई चाहिँ जबरजस्त विधेयकहरूलाई बहसमा ल्याइरहँदा, असान्दर्भिक कानुनहरूको छलफल गरिरहँदा हामी त्यसको घोर विरोध गर्छौँ, सडकबाट विरोध गर्छौँ, सदनबाट विरोध गर्छौँ। हामीले चाहेको सामाजिक न्यायको प्रत्याभूत गर्नु हो, हामीले चाहेको समानता हो, हामीले चाहेको विधिको शासन हो र हामीले चाहेको यो देशमा दिगो विकास, शान्ति, समृद्धि छाओस्। कुनै पनि युवा विदेशमा आफ्नो रगत पसिना बेच्न जान बाध्य नबनोस् र उड्दा आकाशमा गएको युवा आउँदा फर्किँदा बाकसमा बन्द भएर आउने प्रथाको चाहिँ अन्त्य होस् भनेर हामी उदाएका हौँ।
जुन यो सरकारलाई चाहिँ समर्थन फिर्ता लिनका लागि चाहिँ अहिले आवश्यक थियो र किनभने जुन पछिल्लो समयमा सरकारले भ्रष्टाचारका फाइलहरू खोल्ने प्रतिबद्धता जनाउँदैछ,
आवश्यक थियो र त लियो नि, आवश्यक थियो।
के आवश्यक?
सरकारमा रहिरहँदा हामीले गरेका सहमतिहरू हाम्रा नागरिकका न्यूनतम साझा समस्याहरूलाई सम्बोधन गर्नको लागि जुन साझेदारी गरेको थियो सरकारले, त्यति बेलासम्म हाम्रो त्यहाँनिर सहभागिता थियो। जुन दिनबाट भ्रष्टाचारका फाइलहरू खोल्नतिर सरकार ढिलासुस्ती गर्यो, सरकार अन्कनायो, सरकारले एउटा चाहिँ फरक प्रकारको प्रवृत्ति शैली पदार्पण गर्यो, त्यसपछि चाहिँ हामीले आवश्यकता ठान्यौँ र हाम्रो पार्टी सभापतिले हामीले गरेको निर्णय, हाम्रो केन्द्रीय समितिले गरेको निर्णयलाई सहस्र स्वीकारेर एउटा आफ्नो कार्यक्रम अगाडि बढाउनु भएको छ।
अब रासोपाभित्र चाहिँ सरकारको बारेमा चाहिँ के कस्ता कुराहरू चाहिँ चलिरहेको छ, जस्तै सरकारको समर्थनलाई अथवा चाहिँ जुन चाहिँ प्रतिपक्षमा बसेर चाहिँ कसरी काम कारबाहीलाई अगाडि बढाउने भन्ने कुराहरू?
राष्ट्रमा नागरिक हितका विषयमा र राष्ट्र हितका विषयमा कुनै पनि सम्झौता राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। आम नागरिकको हितमा भएको सरकारले गरेको राम्रो कामलाई मुक्त कण्ठले प्रशंसा गर्छ।
जस्तो रासोपाले चाहिँ युवाहरूको लागि के
राष्ट्रिय स्वतन्त्र पार्टीको त विधानमै अहिले भएका दलहरूलाई हेर्नुहुन्छ भने सबै दलमध्ये विधानमै 50+1% युवा भनेर आह्वान गरेको छ। युवाहरूको क्षमतालाई सम्मान गरेको छ। हेर्नुहोस् त, संसदमा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरू को चाहिँ युवा छैन? अनि यति चाहिँ उदाहरण रूपमा देखिसकेर पनि अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले युवालाई, महिलालाई सम्मान गरेन भन्न मिल्छ र?
तर आम जनता के जति पनि 20 वर्षसम्मका युवाहरू जति पनि हुनुहुन्छ, किनभने पछिल्लो समय आइ पनि रहेका थिए, न्युजहरू मैले पनि हेरिरहेको थिएँ, के चाहिँ गर्यो त रासोपाले, खोइ त जितेर खालि भ्रष्टाचार विरुद्ध मात्रै लागे पनि त भनिराख्नु भएको छ नि त। यो विषय
राष्ट्रिय स्वतन्त्र पार्टीले जति जनमत पाएको छ, जति विश्वास पाएको छ, त्यो पाएको भन्दा अलिक बढी नै काम गर्नलाई चाहिँ उत्साह बोकेर हिँडेको छ। हामी पनि उत्साहित छौँ। हरेक पेसा व्यवसायीहरू आफ्नो भाग्य भविष्य, आफ्ना परिवारका भाग्य भविष्य निर्माण गर्न छोडेर यो राज्यमा रहेका उत्पीडित वर्गहरू, राज्यमा रहेका पीडित समुदायहरू, वर्गहरूको लागि चाहिँ हामी हिँडिरहेका छौँ।
त्यसो भए।